ताम्लिङहरूलाई सबैलाई मारिसकेपछि एकजना दुधे बालक याङ्लिङ्गेक चाहिँ कसरी बाँच्छन् र ती याङ्लिङ्गेकका अहिले सन्तानहरू ताम्लिङहरू कसरी भए भन्ने इतिहास म तपाईहरूलाई आज म यहाँ याङ्लिङ्गेक ताम्लिङ लिम्बू वंशावलीबाट चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। यो याङ्लिङ्गेक ताम्लिङ लिम्बू वंशावली यो मैले आज पढ्दै गर्दा पेज नम्बर 26 को आधा भागमा चाहिँ यहाँ के लेख्नुहुन्छ भने उहाँहरू, हामी ताम्लिङ सन्तान वंशावली प्रस्तुत गर्न अघि ताम्लिङ वंशको जरामा पुग्न र जान्नु अति अनिवार्य ठान्दछु र यस जानकारीको निम्ति हाम्रो पुर्खा याङ्लिङ्गेकको विषयमा जान्नु नितान्त जरुरी छ। याङ्लिङ्गेकको वर्णन नगरेको खण्डमा हाम्रो वंशावली अभियान अधुरो रहन जान्छ। यसै कारण यहाँ छोटकरीमा याङ्लिङ्गेकको वर्णन प्रस्तुत गर्ने कोसिस गरिएको छ। यो वर्णन हामी ताम्लिङहरूको सेनियुमा, ताम्लिङहरूको हाङसाम, सेनियुमा भनेको हाङसामसाम भनेको चाहिँ एउटा देवता है, देवता साम्माङ भनौँ न, इष्टदेवको अनुष्ठान गर्दा लिम्बू फेदाङमाले वर्णन गरे मुताबिक गरिएको छ, यसरी भन्नुहुन्छ। यो चाहिँ वर्षमा एकचोटि उहाँहरूले सेनियुमा हाङसामसाम पूजा गर्दा चाहिँ फेदाङमाले भन्ने मुन्धुम चाहिँ यहाँ लेख्नुहुन्छ उहाँहरूले। यो चाहिँ लिम्बू भाषामा पनि लेखेको छ पछाडि। मलाई लिम्बू भाषा मजाले बोल्न पढ्न आउँछ, तर यो अब कति अहिले लिम्बूहरूले चाहिँ लिम्बू भाषा नबुझेको अवस्था रहेकोले गर्दा म चाहिँ नेपालीमा लेखेको नै तपाईँहरूलाई भन्न गइरहेको छु। यो भिडियो पनि निकै लामो होला जस्तो लागिरहेछ मलाई। हालसम्ममा सम्पूर्ण समर्पण ऐतिहासिक तथ्यहरूलाई केलाएर लाँदा हाम्रा ताम्लिङ पुर्खा मुमुहाङ र तेदेहाङ, ताम्लिङको पुर्खा चाहिँ मुमुहाङ र तेदेहाङ है, उहाँको बाउ बाजे जिजु बाजे को थियो उहाँले लेख्नुभएको छैन। यहाँ चाहिँ मुमुहाङ र तेदेहाङ क्रमशः जेठा कान्छा, मुमुहाङ दाजु, तेदेहाङ चाहिँ भाइ हुनुहुँदो रहेछ। लिम्बुवानको राजा मुङमा वरोङहाङको पाला, लिम्बुवान देशको राजा मुङमा वरोङहाङको पाला 715 शताब्दीमा थिए भन्ने प्रमाण लाग्दछ। मुमुहाङ र तेदेहाङ पनि त्यस कालखण्डका कुनै शासित भूभागका शासक नै थिए र उनीहरूको सम्बन्ध राजा मुङमा वरोङहाङसँग राम्रो थिएन। त्यसै कारण ताम्लिङ शासक मुमुहाङ र तेदेहाङको दुश्मनहरूले षड्यन्त्र रचेर निर्मम हत्या गरिएको थियो भन्नुहुन्छ है त। मुन्धुममा विशेष गरेर ताम्लिङहरूको इष्टदेव हाङसाम सेनियुमाको अनुष्ठान मुमुहाङ र तेदेहाङबाट वर्णन आरम्भ गर्ने गरिन्छ। मुन्धुममा वर्णन गरे मुताबिक मुमुहाङ र तेदेहाङ दुवै अति प्रभावशाली र पराक्रमी शासक थिए। उनीहरूमा पानीमा डुब्की मारेर धेरै समयसम्म पानीभित्रै लुकेर बस्न सक्ने शक्ति क्षमता थिएछ। पानीभित्र चाहिँ डुब्की मारेर धेरै बेरसम्म बस्न सक्ने क्षमता थियो उहाँहरूको। यी दुवै दाजुभाइलाई कसैले पनि पराजित गर्न नसक्ने भएको कारण शासक शासकबीच एक अर्कामा द्वेष उत्पन्न हुन स्वाभाविक कुरो हो। यसरी उनीहरू केही गर्दा पनि पराजय गर्न नसकिने भएपछि दुश्मनहरूले उनीहरूलाई मार्ने षड्यन्त्र रच्न थाले। मुन्धुममा वर्णन गरे मुताबिक उनीहरूको दुश्मनी यङहाङ थरबीच थियो। यङहाङ है, योङयाङ पनि होइन, योङया पनि होइन, यङहाङ लेख्नुहुन्छ। अहिले उहाँहरू योङयाङ भएको हुनसक्छ अथवा योङया भएको हुनसक्छ। यङहाङ थियो भन्नुहुन्छ है। यहाँ वरुम हाङको पाला, लिम्बुवान राजाको पालामा यङहाङ थरबीच थियो। सबै दुश्मनहरू उनीहरूलाई मार्ने सल्लाह भएपछि साङ्गेन्दाङ वयु, मेवा खोला अथवा साङ्गेन्दाङ वयुको नाम दिएर चाहिँ तत्कालीन लिम्बुवान देश, त्यो बेलाको लिम्बुवान देश अवस्थित मेवा नदी, तमर नदीको प्रमुख सहायक नदी हो, जुन सप्तकोशी नदी प्रणालीको एक हिस्सा पनि हो। यो नदी चाहिँ नेपालको पूर्वी जिल्ला ताप्लेजुङमा अवस्थित छ। दुवाली थुन्ने माछा मार्ने कार्यक्रम राख्छन्। पहिले पहिले एकदमै दुवाली थुन्ने माछा मार्ने सिकार खेल्ने जमाना त हुन्छ त त्यो जमानामा होइन, राख्छन्। यो माछा मार्ने दुवाली थुन्ने कार्यक्रममा ताम्लिङ मुमुहाङ र तेदेहाङलाई पनि निम्तो गरेका हुन्छन् र निम्तो अनुसार उनीहरू पनि दुवाली थुन्ने कार्यक्रममा भागीदार भएका हुन्छन्। दुवाली थुन्दै थुन्दै ल्याएर जानी जानी दुवाली थुनेको गहिरो दहको फेदमा राम्रो नबुझ्दै पानी छिर्ने दुलो छोडिराख्छन् दुश्मनहरूले, छोडिराख्छन्। र अन्त्यमा लौ हामीले दुवाली थुन्दै थुन्दै आयौँ, तर यो थुनेको दहको फेदबाट पानी छिर्दैछ, यो दुलो नबुच्याएमा माछा मार्न सकिँदैन। हामीले कति कोसिस गऱ्यौँ त्यो दुलो बुच्याउन, तर पानीभित्र पस्नै सकेनौँ। पानीभित्र पस्ने र बस्ने शक्ति त तिमीहरू दाजुभाइको मात्र छ र अब तिमीहरू दुई दाजुभाइले पानी बुच्यायो भने मात्र मात्र हो, नत्र हामी मध्ये कसैले पनि पानी बुच्याउने कुरा आएन, किनकि यसरी पानीभित्र पसेर दुलो बुच्याउने क्षमता हामी कसैकोमा छैन भनी फुरुक्क पारेर ती दुईजना मुमुहाङ र देदेहाङले चाहिँ फुरुक्क पारेर ती दुई दाजुभाइलाई दुलो बुच्याउन लगाउँछन्। मुमुहाङ र तेदेहाङ पनि फुरुक्क भएर पानीभित्र पसेर दुलो बुच्याउन तयार हुन्छन्। अब कथाले यहाँ क्लाइम्याक्स, कथामा चाहिँ अब क्लाइम्याक्समा जान्छ। यहाँ चाहिँ अब कथाले अर्को मोड लिन्छ है त। अर्कोतिर यङह्याङ दुश्मनहरूले चाहिँ अघि नै लामा लामा कापे घोचाहरू, भालाहरू भनौँ न, घोचाहरू तयार पारेर राखेको हुन्छ। कापे यस्तो हुन्छ नि, कापेहरू चाहिँ घोचाहरू तयार गरेर लुकाएर राखेको थिए। जब ती दुई दाजुभाइ पानीभित्र डुब्की मारेर दहको फेदको दुलो बुच्याउन थाले, त्यति बेला मौका पारेर सबै दुश्मनहरू झुत्तिएर कापे भएको घोचाले दुवैको घिच्रोमा, दुश्मनहरूले घिच्रोमा चाहिँ अब घिच्रोमा कापे लगाएर पानीभित्र थिचेर राखेर यसरी नै धेरै बेर घिच्रोमा कापेले थिचेर राखेको कारण निसासिएर केही बेर दुवै दाजुभाइ मर्छन्। केही बेर भन्नुभएको छ, केही बेर दुवै दाजुभाइ मर्छन्। यी मुन्धुम अनुसार कहीँ गएर यो मेचेको चाहिँ देशमा पनि आएको भन्ने यता पछाडि लेख्नुभएको छ। उहाँहरू कहाँ खोलाले बगाएर लगेर कता पछि मेचेकोचेमा पनि आएको भन्ने यता यता लेख्नुभएको रहेछ। केही बेर मर्छन्, केही बेर मर्छन्। यसरी मुमुहाङ र तेदेहाङलाई षड्यन्त्र गरेर यङह्याङहरूले मारेपछि ताम्लिङ वंश सबै पुरुष लोग्ने छोरा जातहरूलाई चाहिँ निमिटान्न बनाएर मार्नुपर्छ अथवा ताम्लिङ वंश नै मास्नुपर्छ भनेर दुश्मनहरू सिधै सिदिङचोक पहाड र चाङधुम्बो पहाड भन्ने चाहिँ अहिले सिक्किममा पर्छ। अब यो सन् 1890को ब्रिटिस इस्ट इन्डिया कम्पनी र चिनी प्रविधिहरूबीच सन्धि सम्झौता, Anglo Chinese Conventions of 1890, the Sikkim Saga, page 6 by BS Das हुनुभन्दा अघि वर्तमान पश्चिम सिक्किमको त्यो चिवा भन्ज्याङपट्टिको दुवै, त्यो अघि माथि भने चाङधुम्बो पहाड र सिदिचोङ चाहिँ यो चाहिँ अहिले चिवा भन्ज्याङ भनिँदो रहेछ। दुवैपट्टिको क्षेत्रलाई लिम्बुवान क्षेत्र कहलाइन्थ्यो। त्योभन्दा अगाडि चाहिँ लिम्बुवान थियो। जबसम्म यस 1890मा सम्झौता भएको थियो, त्योभन्दा अगाडि त्यो चाहिँ लिम्बुवान थियो। त्योभन्दा अगाडि त्यो चिवा भन्ज्याङलाई चाङधुम्बो पहाड भनिन्थ्यो। चाङधुम्बो पहाड हुँदै थिङलेङ, त्यसकै छेउमा चाहिँ थिङलेङ भन्ने गाउँ पस्छन्। के गर्दै पस्छन् भन्दाखेरि ताम्लिङहरूलाई वंशनाश गर्दै सबैलाई मार्दै मार्दै पस्छन्। सबै षड्यन्त्र र प्रक्रिया, सबै षड्यन्त्र र क्रियाकलाप अर्को मुमुहाङको मित चाहिँ पेघा हुन्छ। पेघा भनेको चाहिँ नेपालमा भेगा भन्नुहुन्छ उहाँहरू, इन्डियामा चाहिँ पेघा लेख्नुहुन्छ उहाँहरूले। पेघाले चाहिँ देखि सुनि आएको हुन्छ र मित्रको एउटै मात्रै दुधे बालक याङ्लिङ्गेकको पनि हत्या गर्ने भएपछि हतार हतार मुमुहाङको घरमा पुग्छ ती पेघा मित, मुमुहाङको मित होइन। अनि मुमुहाङको घरमा पुग्दा चाहिँ मुमुहाङको स्वास्नी चाहिँ आँगनमा तान बुन्दै बसेको हुन्छ। पेघाले मितिनीले सबै कुरा सुनाउँछ, नानीले भगाऊ या लुकाऊ भन्छ, तर मितिनीले पत्याउँदैन, किनकि उसलाई थाहा थियो उसका लोग्ने र देवरलाई कसैले पनि मार्न सक्दैन भनेर थाहा थियो। त उनीहरू त एकदमै शक्ति पाएका थिए नि त, त्यसले गर्दा त्यो थाहा थियो। तर दुश्मनहरू चाहिँ तलबाट माथि आइरहेका हुन्छन् र मितले चाहिँ आउँदै गरेर तलदेखि माथि आउँदै गरेर देख्छ र नानी भगाउनु लुकाउनु समय थिएन र हतार हतार उसले चाहिँ त्यो मितले चाहिँ त्यो तान चाहिँ काटिदिन्छ। ब्राङब्रुङ काटिदिएपछि मितिनीले तल हेर्दा साँच्चै नै दुश्मनहरू चाहिँ उकालो आउँदै गरेको देख्छ र नानी भगाउने लुकाउने समय थिएन। हतार हतार नानीको एक टुक्रा डोरी दुधे बालक याङ्लिङ्गेकको लिङ्गको टुप्पोमा बाँधेर पछाडिपट्टि तानिदिन्छ र दुश्मनहरूलाई यो त छोरा होइन छोरी मान्छे हो भनेर यसो देखाइदिन्छ। लिङ्गलाई पछाडिपट्टि तन्काइदिँदा छोरी मान्छेको योनि भाग जस्तै देखेर दुश्मनहरू अरू ताम्लिङहरूको खोजीमा मार्न जान्छन्। त्यो सानो बालक हुँदा लिङ्ग यसो तान्दा यसो देखाउँछ चाहिँ योनि जस्तै देखिन पनि सक्छ है त। यो चाहिँ उनीहरूको मुन्धुममा पूजा गर्दा भनिने कुरा है। अनि त्यसरी अरू खोजीमा जान्छन् र उकालै उकालो जान्छन्। यसरी वंशमा दुधेबाला याङ्लिङ्गेक जिउँदो बाँच्छ र त्यो पनि पेघा मितको सुझबुझ अनि चङ्ख्याइले उसको चतुरा र चतुर्याइको कारण हाल हामी जति पनि धरातलमा, यो धरातलमा ताम्लिङहरू छौँ, हामी सबै यिनै याङ्लिङ्गेकका सन्तान मात्रै छौँ। याङ्लिङ्गेक बाहेक उहाँहरूले सबै मार्नु भएछ क्या यङह्याङहरूले। अनि त्यसरी याङ्लिङ्गेक मात्र सन्तान मात्र हौँ भन्नुहुन्छ।
अनि पहिलो फालमा याङ्लिङ्गेक छोरालाई चाहिँ दुश्मनहरूको हातबाट बचाउन सफल भयो। तर फेरि दुश्मनहरूले चाहिँ याङ्लिङ्गेक त छोरी होइन, छोरा रहेछ भन्ने चाल पाए भने मारेर छाड्छन् भन्ने आमालाई ठुलो त्रास भयो र कसैले चाल नपाई सुटुक्कै छोरा याङ्लिङ्गेकले चाहिँ मवाली गाउँमा पुर्याइदिन्छ र मवाली घरमा नै याङ्लिङ्गेकको पालन पोषण हुन्छ। मवालीमा बसेको कारण यो ताम्लिङको वंश भन्ने हो भन्ने कसैलाई पनि शङ्का गर्न पाएनन् र हुर्कँदै बढ्दै सानै सानै याङ्लिङ्गेक जवान, सानो सानै याङ्लिङ्गेक जवान हुँदै गयो र जति जति ऊ वयस्क हुँदै गयो उति उति उसको बदलाव आउँदै गयो र हुँदै जाँदा याङ्लिङ्गेककोमा असामान्य बदलावहरू आउन थाले र साधारण मानवमा हुनुपर्ने गुणहरू नभएर उसको असामान्य गुणहरू देखा पर्न थाले र उसको उख्रमौलो चर्तीकला र व्यवहार मावलीहरूलाई असहाय भयो र उसलाई ठुल्ठुला अजिङ्गरहरूले बरु खाउन् भनेर अजिङ्गर नै अजिङ्गर भएका ठाउँमा लगेर छोडिदिन्छन् मामाहरूले। तर अजिङ्गरले खानु त होइन, उल्टो अजिङ्गर चाहिँ पुरै तानेर घरमा ल्याउँछ है। अनि मावलीहरूलाई मौली घरमा ल्याउँछ अनि पुर्याइदिन्छ। फेरि मावलीहरूले चाहिँ होइन यो भान्जालाई चाहिँ साह्रै दुःख दियो भनेर चाहिँ उता बाघै बाघ भएकोतिर पठाउँछन्, उसलाई जङ्गलमा लगेर याङ्लिङ्गेकलाई छोडिदिए। तर बाघहरूले खानु त होइन, उल्टो बाघलाई घोडा चढेर मवाली घरमा पुग्यो। यसो भएपछि मवालीहरूले सोचे यो सामान्य मान्छे होइन, यो त अवश्य पनि असामान्य ईश्वरीय शक्ति लिएको मान्छे हुनसक्छ भन्ने उसलाई उसैको हालतमा छोडिदिन्छन् र मुन्धुममा वर्णन गरे मुताबिक याङ्लिङ्गेको शरीरमा आत्मामा ताम्लिङ वंश इष्टदेव हाङसामले बास गरेको कारण असम्भव क्रियाकलाप गरेको भन्ने बुझाउँछ। यो ताम्लिङ वंशको इष्टदेव हाङसामलाई सेनियुमा भन्ने गरिन्छ। हाङसामलाई चाहिँ सेनियुमा भन्ने गरिँदो रहेछ। ताम्लिङहरूले सालमा एकपटक विशेष गरेर घरमुलीको नाममा यसको अनुष्ठान गर्ने गरिन्छ। यदि यो अनुष्ठान यो इष्टदेव हाङसाम सेनियुमा बिच्केको या रिसाएको खण्डमा ताम्लिङ वंशका मुलीलाई बौला जस्तो क्रियाकलाप गराउने गर्छ भन्ने विश्वास गरिन्छ। यसै कारण हालसम्म पनि ताम्लिङहरूले सालमा एकपल्ट चाहिँ सेनियुमा हाङसामको चाहिँ अनुष्ठान गर्ने प्रचलन छ। र यो सेनियुमा भन्ने कुरो चाहिँ केवल ताम्लिङ वंश मात्र रहेछ है। मैले पनि सेनियुमा चाहिँ सुनेको थिइनँ, सुनुगेन युमा सुनेको हो होइन। युमा साम्माङ युमा माङ हामी चेम्जोङहरूमा भइ नै हाल्यो, तर यहाँ चाहिँ सेनियुमा रहेछ। र अन्य यो केवल ताम्लिङहरूमा मात्रै सेनियुमा छ, अन्य कुनै लिम्बू वंशमा यसको चलन छैन भन्नुहुन्छ। अनि यो हामी लिम्बूहरू चाहिँ यसरी यस्तो कथा चाहिँ धेरैमा छ। हाम्रो चेम्जोङ र योङहाङ, चेम्जोङ र नेम्बाङ पनि यसरी फाइट खेलेको एकदमै इतिहास चाहिँ यहाँ चाहिँ मजाले लेख्नुभएको छ यो ताम्लिङ र योङहाङहरूको। अनि यहाँ चाहिँ उहाँहरूको वंशले चाहिँ के लेख्नुहुन्छ भने यहाँ 1 नम्बरमा चाहिँ तेदेहाङ र मुमुहाङ राख्नुहुन्छ, याङ्लिङ्गेक ताम्लिङ लिम्बू वंशवाली। अनि तेदेहाङ 1, मुमुहाङको छोरा याङ्लिङ्गेक, याङ्लिङ्गेकको छोरा चाहिँ चिल्लिगेक होइन, त्यस पछाडि अर्को खदाहाङ, अनि खदाहाङको दुईवटा छोरा, अनि चिल्लिगेकको एउटा छोरा, अनि चिल्लिगेकको नातिको चाहिँ दुईवटा पनाति हुँदो रहेछ। यसरी बढ्दै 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 जाँदो रहेछ। यो वंशावलीलाई चाहिँ मलाई उपलब्ध गराइदिनु हुने मेरो प्रिय साथी, फिल्म निर्माता तथा कलाकार गायक मणि ताम्लिङ सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको मेरो भिडियोबाट बिदा हुन चाहन्छु। मेरो भिडियो निकै लामो भयो र अरू लिम्बू थरहरूको बारेमा पनि म तपाईँहरूलाई यसरी जानकारी गराउने बाचा गर्दै यो आज चाहिँ याङ्लिङ्गेक ताम्लिङ लिम्बू वंशावलीबाट केही कुराहरू संक्षिप्तमा भने। यसभित्र रहेका केही अझै गुदीहरू छ, त्यो पनि अब आउने भिडियोमा पक्कै पनि लिएर आउनेछु भन्दै नोगेन सेवारो, बाई बाई।